रास्वपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रास्वपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रास्वपा डराएको छैन।
एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ।
के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ।
सरकारले आँखा चिम्लेर जनताको आवाज दबाउने प्रयास गरिरहे भोको पेटले कानुन सुन्दैनन्। अन्याय सहन्न र निष्पक्षता माग्न बाध्य हुनेछ सभामुख महोदय।
रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
आफ्नै देशका नागरिकहरूले उठाउँदै आएको न्यायसङ्गत मागप्रति सरकार रतिभर पनि संवेदनशील नहुनु।
रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ।
सम्माननीय सभामुख महोदय, सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रास्वपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रास्वपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रास्वपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर प्रश्न।
सम्मान्य सभामुख महोदय, आज 6 दिनदेखि स्वर्गद्वारी गुठी मोही किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, तर सरकार तिनलाई एक नजर लगाउने सम्मको संवेदनशीलता देखाउन सकेको छैन। यो त जनताप्रति गैरजिम्मेवारीपनको ज्वलन्त उदाहरण हो। आज म स्वर्गद्वारी गुठी मोही किसानहरूले उठाएका जायज मागप्रति सम्मानित सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दाङ जिल्लामा रहेका 16,000 भन्दा बढी किसानहरू दशकौँदेखि भूस्वामित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। सरकारसँग दुई बुँदे सम्झौता भइसकेको धेरै समय बितिसक्दा पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण हो। आफ्नै देशका नागरिकहरूले उठाउँदै आएको न्यायसङ्गत मागप्रति सरकार रतिभर पनि संवेदनशील नहुनु भनेको गैरजिम्मेवारीपनको प्रकाश हो। सभामुख महोदय, संविधानमै दोहोरो भूस्वामित्व अन्त्य गर्ने, किसानलाई जमिनको स्वामित्व दिने प्रावधान स्पष्ट रूपमा उल्लेख छ, तर सरकार कानुन बन्न किन हिचकिचाइरहेको छ? सम्झौता कार्यान्वयनका लागि किन अनिलता छ? के किसानहरूले वर्षौँसम्म सडकमै सङ्घर्ष गर्दै बस्नुपर्ने हो? म सरकार र सम्बन्धित मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, किन जनताका जायज मागहरू सरकारले सम्बोधन गर्दैनन्? संविधानको धारा 290 ले गुठी जग्गाको व्यवस्थापनको स्पष्ट आधार दिएको छ भने धारा 51 को अले किसानलाई प्राथमिकता दिएर भूमि सुधार गर्ने दिशामा कानुनी व्यवस्था गर्न सरकारलाई निर्देश गरेको छ। तसर्थ सरकार समक्ष म आग्रह गर्न चाहन्छु, गुठी मोही किसानहरूको भूस्वामित्वको समस्या समाधान गर्न आवश्यक कानुनी प्रक्रिया तत्काल अघि बढायोस्। सरकारले आँखा चिम्लेर जनताको आवाज दबाउने प्रयास गरिरहे भोको पेटले कानुन सुन्दैनन्। अन्याय सहन्न र निष्पक्षता माग्न बाध्य हुनेछ सभामुख महोदय। अन्त्यमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको आन्दोलन जायज छ। म यस आन्दोलनप्रति एकता प्रकट गर्दै सरकारलाई तत्काल आवश्यक कदम चाल्न अनुरोध गर्दछु। धन्यवाद।
गएको असोज 11 र 12 को अविरल वर्षा, त्यसबाट सृजित बाढी पहिरोले मुलुकले अकल्पनीय क्षति बेहोर्नु पर्यो। हामी सबैलाई थाहा छ, हामीले अरबौँको क्षति बेहोरेका छौँ र सयौँ सङ्ख्यामा हामीले चाहिँ अनाहकमा अकल्पनीय मृत्यु पनि बेहोर्नु परेको छ र बाढी पहिरोबाट मृत्यु हुने प्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। अरबौँको भौतिक पूर्वाधारको क्षति पनि भएको छ। हामी सबैलाई थाहा छ, सङ्घीय सरकारको तर्फबाट यो अविरल वर्षा र त्यसबाट सृजित बाढी पहिरोमा चाहे त्यो राहतमा होस् चाहे त्यो पुनर्स्थापना होस्, राहत र पुनर्स्थापनामा सङ्घीय सरकारको उपस्थिति देखिएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, पुनर्निर्माण प्रक्रियामा पनि उदासीनता देख्दा लाग्छ जनताको स्तरबाट सरकार छ भनेर प्रश्न गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मैले भन्नै पर्छ, बीपी लोकमार्ग जहाँबाट दिनमा हजारौँ सवारी साधनहरू आवतजात गर्छन्, हजारौँ सवारी साधनहरू आवतजात गर्ने बीपी हाइवे जहाँ सरकारको तर्फबाट अहिले पनि पुनर्निर्माण प्रक्रियामा अलिकति पनि प्रक्रिया अगाडि बढाइएको छैन। हामीले भन्नै पर्छ असोज 11-12बाट सृजित जुन अकल्पनीय क्षति छ त्यो क्षतिको कारण के हो? एउटा मानव निर्मित क्षति पनि छ, अर्को परिस्थितिबाट आएको क्षति पनि छ। त्यहाँ बीपी हाइवेका आसपासमा यहाँलाई थाहा छ अवैध क्रसरहरू छन्। अवैध क्रसर सञ्चालन हुँदाखेरि बीपी हाइवेबाट जो रोसी बग्छ, रोसीबाट पानीभन्दा बढी लेदो भएको छ। ती क्रसरहरू जसले चाहिँ डस्ट त्यही खोलामा फाल्ने गर्छन्, त्यो बग्दाखेरि हामीले मुलकोट, नेपालथोक र खुरकोट लगायतका पर्यटकीय हबहरू चाहिँ अहिले उजाड भएका छन्, पुरै बस्तीविहीन हुने परिस्थिति सिर्जना भएको छ। तसर्थ म सामान्य सभामुख मार्फत अवैध क्रसर सञ्चालनमा रोक लगाइदिने र अवैध क्रसर सञ्चालन भइसक्यो, डस्ट फाल्ने प्रक्रिया सुरु भइसक्यो, कमसेकम सरकारलाई यहाँ मार्फत चाहिँ रुलिङ गर्न म अनुरोध गर्दछु। त्यसै गरी बीपी हाइवे हामीले प्राविधिक इस्टिमेटसहित अहिले 10 अरब चाहिँ बजेट लाग्ने रहेछ र यो वर्ष 50 करोड मात्र हामीले बजेट सुनिश्चित गरियो भने 50 करोडले वर्षामा पनि सवारी साधन आवजात गर्न सकिने भन्ने प्राविधिक इस्टिमेट छ। हामीले 50 करोड मात्र विनियोजन गरियो भने पनि अहिले बर्खायाममा दसौँ हजार गाडी जो आवजात गर्छन् त्यो गर्न पाइन्छ, होइन भने हामीले त्यो विपद बेहोर्नुपर्छ, असहजता बेहोर्नुपर्छ। त्यस कारणले गर्दा सम्मानीय सभामुख मार्फत जो विपद व्यवस्थापन कोषमा 7 अरब छ, भले अर्थ मन्त्रालयसँग पैसा नभए पनि विपद व्यवस्थापन कोष मार्फत बजेट विनियोजन गरी यथाशीघ्र निर्माण कार्य सञ्चालन गर्न र बर्खायाममा पनि सवारी साधन आवजात गर्न सक्ने अस्थायी सडक सञ्चालन गर्ने निम्ति पनि रुलिङ होस् र त्यसै गरी जो 10 अरब स्रोत सुनिश्चितताको निम्ति अर्थ मन्त्रालयमा फाइल पुगेको छ र त्यो फाइल चाहिँ स्रोत सुनिश्चितता गर्न पनि सामान्य सभामुख मार्फत अर्थ मन्त्रालयलाई निर्देशन दिन अनुरोध गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गत पर्ने बुटोल तानसेन खण्डमा रहेको सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यो काममा खट्ने निर्माण कम्पनी, कर्मचारी लगायत सबैलाई धन्यवाद भन्दै बुटोल पाल्पा खण्डको बाँकी भागको स्तरोन्नति गर्ने र बुटोल सिद्धार्थ राजमार्गको डबल डेडिकेटेड सडक निर्माण गर्ने कामलाई समेत समयमा सुरु गरी समयमा सम्पन्न हुने हिसाबले काम हुनेछ भन्ने विश्वासका साथ ध्यानाकर्षण पनि गर्न चाहन्छु। पाल्पाको यस क्षेत्र मृत्यु मार्गको रूपमा परिचित हुँदै आएको थियो। अब त्यसलाई एउटा सुरक्षित मार्गको रूपमा आम जनताले ढुक्क साथ अगाडि यात्रा गर्ने काममा चाहिँ यसले राम्रो सन्देश दिएको छ र यो सन्देशले अझै गति प्राप्त गर्दै थप सन्देश प्रवाह गर्ने तहमा यो विकसित हुनेछ भन्ने अपेक्षासहित सरकारको ध्यानाकर्षण।
माननीय सभामुख महोदय, सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ, तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, विगतको सरकारको पालामा कञ्चनपुरको दक्षिण बेल्टमा 447 जना किसानहरू, उखु किसानहरूले अनुदान पाएको छैन। म फेरि पनि जनताको माग बमोजिम यो सरकारलाई माग राख्दछु र यही दसैँमा हामी दसैँ मनाइराखेका थियौँ। लालझाडी गाउँपालिका लगायत कञ्चनपुरको दक्षिणी क्षेत्रमा हात्ती आतङ्कले महिनौ दिनसम्मको आतङ्कले त्यहाँ चारजना व्यक्तिको निधन भएको छ, दर्जनौँ घर छेदविच्छेद भएको छ र हजारौँ बिघा जमिनको खेतीबारी र सयौँ बिघाको उखु नष्ट भएको छ। उचित क्षतिपूर्ति र उचित व्यवस्थापनको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र ललितपुर 3 का नागरिकको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भएको छ। कारण हो टिप्पर आतंक। पटक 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 सरकारवाल निकायहरूसँग छलफल गरियो, कोरिडोर मार्गबाट मात्र टिप्पर सञ्चालन गर्न दिने भन्ने निर्णय गरियो, तर कार्यान्वयन भएको छैन। नखु भैँसीपाटी सडक बुङमती खोकनाको बस्तीभित्र समेत अनियन्त्रित रूपमा टिप्परहरू सञ्चालन गर्नाले दुर्घटनाको जोखिम बढेको छ। अत्याधिक धुलोको कारण मुटु, फोक्सो, दमको रोगी हुनु परेको छ। मासु पसल, किराना पसलहरू महिनौदेखि बन्द हुनु परेको छ। मेरो सरकारसँग स्पष्ट माग छ, नखु कोरिडोर यथाशीघ्र निर्माण सम्पन्न गरियोस्, टिप्परहरू बस्तीभित्र सञ्चालन गर्नबाट रोक लगाइयोस्, वातावरणीय प्रदूषण रोक्न प्रभावकारी कदम चालियोस्। वातावरणीय संरक्षण ऐन 2076 को दफा 15 उपदफा 2, 4, 5, 6 को स्पष्ट कार्यान्वयन होस्, त्यसमा प्रदूषण नियन्त्रणको स्पष्ट प्रावधान छ। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सरकारलाई धन्यवाद भन्न चाहन्छु कि सरकारले थालेका कामहरू सम्पन्न गर्नका लागि, द्रुत गतिमा सुशासन दिनका लागि र द्रुत गतिमा आयोजनाहरू सम्पन्न गर्नका लागि केही अडचन परेका कानुनहरू संशोधन गर्ने गरी अध्यादेश जारी गरेको छ र त्यति अध्यादेश मार्फत जनतालाई सेवा दिने प्रतिबद्धता जाहेर गरेको छ। म धन्यवाद भन्न चाहन्छु। पोखरा एक पर्यटकीय सहर हो। यो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो। अब सरकारले गर्नुपर्ने काम केही बाँकी छ। पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अत्यन्त जरुरी छ। 500 जना क्षमता रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र पोखरामा एउटा मुटु उपचार केन्द्रको आवश्यकता छ। सँगसँगै शुक्ला गण्डकीमा गङ्गा स्नान गाईघाट निर्माण गर्नुपर्नेछ। यी तीनवटा कामहरूमा यसै वर्ष सरकारले ध्यान जाओस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यो पाँचौँ अधिवेशनको पहिलो दिन बोल्दै गर्दा, पहिलोचोटि बोल्दै गर्दा म यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो संसदको उचाइ गरिमा बढाउनको लागि सत्तापक्ष प्रतिपक्ष यो हलमा भएका सम्पूर्ण संसदहरू मुलुकको समृद्धिका लागि एक ठाउँमा आउनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। के मानेमा दिन चाहन्छु भने सरकारले आँटेपछि काम गर्न सक्छ भन्ने एउटा गतिलो जवाफ कहाँनिर दिएको छ, सबलाई उदाहरण कहाँनिर देखाएको छ भने जतिखेर बाढी गइरहेको थियो, आवत जावत बन्द भइरहेको थियो, खुर्कोटमा 10 दिनमा नेपाल सरकारले पुल बनाएर सरकारले चाह्यो भने गर्न सक्छ भन्ने यस्ता तमाम उदाहरणहरू यो बिच 6 महिनामा देखाएको छ। र त्यसै गरी पहिलो सरकारले तिर्न नसकेर बाँकी रहेका धेरै भुक्तानीहरू, त्यो मध्ये निर्माण व्यवसायहरूलाई तिर्नुपर्ने भुक्तानी 30 अर्ब तिरेको छ। त्यसै गरी बिमितहरूलाई केही रकम भुक्तानी गरेको छ, उखु किसानहरूलाई केही पैसा भुक्तानी गरेको छ, दुग्ध किसानहरूको पैसा।
मान्य सदस्य दीपक बहादुर सिंह। मान्य सदस्य दीपक बहादुर सिंह। मान्य सदस्य दीपक बहादुर सिंह। मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, मुकुमलुङ केबल कार निर्माण विरुद्ध सङ्घर्षमा रहेका युवाहरूलाई गत माघ 12 गते साँझ प्रहरीको गोली लागेर धेरैजना घाइते भएका छन्। सख्त घाइतेहरूको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू सगुन लाहोतीको छातीमा गोली लागेको छ, याम लिम्बूको तिख्रामा वारपार छेडिएको छ र थर्मन पालुङ्वाको कुमको हड्डी भाँचिएको छ।
केही समयदेखि ताप्लेजुङ मात्र होइन, पूर्वका अधिकांश जिल्लाहरू अशान्त छन्। सभामुख महोदय, मिक्लाजुङ विशेष गरी किराँत लिम्बूहरूको धार्मिक सांस्कृतिक सम्पदा हो। यसको संरक्षण गर्छु भन्दा राज्यद्वारा छातीमा गोली हान्नु संविधान सम्मत छैन। मानव अधिकार विरुद्धको घृणित काम सरकारले किन गर्छ? सभामुख महोदय, जेनेभा महासन्धि 169 अनुसार आदिवासीहरूको क्षेत्रमा विकास निर्माणका जे काम गरे पनि स्वतन्त्र रूपमा उनीहरूसँग जानकारी लिने, उनीहरूसँग सहमति लिएर काम गर्नुपर्ने नीति नै छ। नेपालले 22 अगस्त 2007।
मान्य सदस्य देवेन्द्र दाहाल, सरी देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्ला ढोरपाटन नगरपालिका बुर्तिबाङ स्थित जिल्ला स्तरीय अस्पताल पूर्व प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि जिल्ला स्तरीय अस्पताल बनाउने निर्णय क्याबिनेटले गरेको थियो, तर आजसम्म पनि आवश्यक स्वास्थ्यकर्मी, स्वास्थ्य सामग्री केही पनि प्राप्त हुन नसकेको छैन। यथाशीघ्र आवश्यक चिकित्सकहरू र स्वास्थ्य सामग्री उपलब्ध गराउन नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सम्माननीय सभामुख महोदय मार्फत विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही नगरपालिकामा रहेको प्रशासनिक केन्द्रमा नागरिकता दिने कर्मचारी नहुँदा ढोरपाटन नगरपालिका, बडीघाट गाउँपालिका, निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिकाका नागरिकहरू निकै पीडामा छन्। उक्त कार्यालयमा तत्काल आवश्यक कर्मचारीको व्यवस्था गरिदिनु हुन पनि सम्माननीय सभामुख महोदय मार्फत गृह मन्त्रालय एवं सम्बद्ध पक्षसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, गण्डकी त्रिभुज अन्तर्गत बुटवल पोखरा सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने सन्दर्भमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हालै सर्वेक्षण कार्य थालेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिँदै सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्य अब कहीँ कतै अलमलमा नपरोस् र यस परियोजनालाई द्रुत गतिमा अगाडि बढाइयोस्। साथै आँधीखोला उच्च बाँध जलाशय विद्युत परियोजना निर्माणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले समेत यस सम्मानित सदनमा प्रतिबद्धता जनाउनु भएको थियो। उक्त परियोजना विद्युत उत्पादनसँगै पर्यटन प्रवर्धनको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण रहेकोले आँधीखोला उच्च बाँध जलाशय जलविद्युत परियोजनालाई पनि यथाशीघ्र अगाडि बढाउनको लागि नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासीको महेशपुर भन्सारमा क्वारेन्टाइन स्थापनाका लागि 2 वर्षदेखि पटक पटक सदन मार्फत सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले व्यवस्था गर्यो। सरोकारवाला एमालेका पूर्व मन्त्री, नेकाका पूर्व अर्थमन्त्री, वर्तमान मन्त्रीलाई जनताको समस्या र मूल्यवृद्धिको भारबारे जानकारी गराउँदा पनि जनतालाई राहत दिने पक्षमा देखिएनन्। यस हिउँदे अधिवेशनभित्र निर्णय हुन अपेक्षा गरिएको छ। नवलपरासीका जनता आन्दोलित छन्। हिउँदे अधिवेशनको साता दिनभित्र जनताको समर्थनमा, अवज्ञाका चरणबद्ध आन्दोलनको समर्थनमा म स्वयं सहभागी हुने कुरा सभामुख महोदय मार्फत निवेदन गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सभामुख महोदय, कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 7, 9 र 10 मा आरक्ष विस्तारका लागि जङ्गल फडानी गरी आरक्ष पीडित र सुकुम्बासीलाई जग्गा वितरण गरेर बसोबास गराइएको थियो। 4500 कित्ता सङ्ख्या र 1200 घर परिवार त्यसमा रहेका छन्। त्यति बेला कतिपय ठाउँमा स्थलगत निरीक्षण नगरी कित्ता काट हुँदा फिल्डमा रहेको स्वामित्व र लाल पूर्जामा रहेको स्वामित्वमा फरक पर्दा बिक्री वितरण र नियन्त्रणमा गम्भीर विवाद उत्पन्न भएपछि नेपाल सरकारले सिडिओको अध्यक्षतामा दुई पटक समस्या समाधान समिति गठन गरेको थियो। ती समितिले काम नगरेपछि हालै मन्त्रालय स्तरीय निर्णयबाट उपसचिवको संयोजकत्वमा गठन भएको समितिले विस्तृत नापजाप तथा फिल्ड भिडाई सर्वसम्मत प्रतिवेदन बुझाएको छ। साबिकको नापी बदर गरी चक्लाबन्दी वा एकीकृत विकासको दृष्टिकोणले पुनः नापी गरेर समस्या समाधान गर्नुपर्ने सुझाव समितिको छ। म सम्मानित सदन मार्फत प्रतिवेदन अविलम्ब कार्यान्वयन गरेर समस्याको समाधान गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको नीति अनुसार एक घर एक धाराको नीति बमोजिम पाल्पा जिल्ला पूर्वखोला गाउँपालिका वडा नम्बर 1 सिलुवाको बृहत लिफ्ट खानेपानी आयोजना, वडा नम्बर 4 को बेसर्गा लिफ्ट खानेपानी आयोजना विगत 7 वर्षदेखि काम चाहिँ नि अलपत्र भएको छ, संरचनाहरू बनेको छ र त्यो आयोजनाहरू सबै काम नलाग्ने अवस्थामा बनेको छ। त्यसो भएको हुनाले 1-1.5 घन्टा जनताहरू खानेपानी बोक्न बाध्य भएका छन्।